नमस्ते। आत्माको भाषा सङ्गीत, भावनाको भाषा सङ्गीत, जहाँ शब्दहरू असफल हुन्छन् त्यहाँ सङ्गीत बोल्दछ। आज यस बिजी बैंक्वेटको यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक सृजनाका धनीहरू, स्रष्टा, प्रस्तोता, सम्पादक, छायाङ्कार लगायत गीत सङ्गीतसँग आबद्ध रहनुभएका सम्पूर्ण सङ्गीतकर्मीहरू, जो सङ्गीत प्रेमीहरू हुनुहुन्छ, उपस्थित सम्पूर्ण अतिथिवर्गहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु, साथै साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्ते, म कार्यक्रम सञ्चालिका सेसमी लिम्बू। तीज नजिकिँदैछ। सर्वप्रथम त तीजको शुभकामना व्यक्त गर्न चाहन्छु उपस्थित सम्पूर्ण अतिथिवर्गहरूलाई। र तीज नजिकिँदै गर्दा हाम्रो दिनचर्या, घर परिवारमा सुख, समृद्ध र खुसीको आगमन पनि भइसकेको भन्ने हामीले महसुस गरिसकेका छौँ। तीज धार्मिक चाड त पक्कै पनि रहेको छ र सँगसँगै यो एउटा सांस्कृतिक र सामाजिक उत्सव पनि रहेको छ, जसले समृद्ध परम्पराहरू प्रदर्शन गर्ने गरेको छ। परिवार, प्रेम र वैवाहिक जीवनको स्थायी भावनाको महत्त्व झल्काउँछ र नेपालीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा शुभकामना मिडिया सल्युसनको आयोजना आर्टिस्ट अफ नेपालको प्रस्तुतिमा आयोजना गरिएको छ। दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080, सम्मानको अवार्ड, सृजनाको कदर गर्दै प्रोत्साहनको अवार्ड। एकचोटि सम्पूर्ण आयोजक टिमहरूको लागि जोरदार ताली। र आजको यस कार्यक्रमलाई यसरी भव्यतापूर्वक सफल गर्नका निमित्त धेरै प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिने सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै एकचोटि हाम्रा प्रायोजकहरू तपाईँहरू समक्ष प्रकाश पार्न चाहन्छु। प्रभु बैंक लिमिटेड, पठाओ प्राइभेट लिमिटेड, कामना सेवा विकास बैंक लिमिटेड, लाफा हेल्थ केयर सामाखुसी, चिरायु नेसनल हस्पिटल तथा मेडिकल इन्स्टिच्युट वसुन्धरा, बिजी मल गंगबु नयाँ bus park, busy banquet and events, Bikalpa agro farm, Sai vision private limited, Navodit Vidyakunj Kapurdhara, miracle man power Samakhusi लगायत अन्य सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने संस्था, व्यक्तिगत रूपमा साथ दिनुहुने सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने हामी कार्यक्रमलाई आसन ग्रहणतर्फ लगिरहेको जानकारी गराउन चाहन्छु। सम्पूर्ण भलिन्टियर बहिनीहरूलाई कृपया खादा तथा ब्याज व्यवस्था गरिदिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। कार्यक्रमको सभापति आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु आज दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080 का अध्यक्ष साथै म्युजिक खबरका सम्पादक सविता पोखरेलज्यूलाई म सभापति आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणका लागि हामी माझ उपस्थित भइसक्नु भएको छ प्रतिनिधि सभाको उपसभामुख सम्माननीय इन्दिरा राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई जोड्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य श्री टीका पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मोक्तानज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै नेपाल सङ्गीत उद्योग सङ्घका अध्यक्ष श्री सूर्य मगरज्यूलाई म विशिष्ट अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गीतकार सङ्घ नेपालका अध्यक्ष बसन्त वित्यासी थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्गीत रोयल्टी सङ्कलन समाजका उपाध्यक्ष चन्द्र शर्माज्यूलाई विशिष्ट अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गीतकार सङ्घ नेपालका पूर्व अध्यक्ष श्री चूडामणि देवकोटाज्यूलाई विशेष अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। विशेष अतिथि आसन ग्रहणका लागि म्युजिक भिडियो कलाकार सङ्घका अध्यक्ष सम्झना बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोर्खा सांस्कृतिक समाज लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै गोर्खा सांस्कृतिक समाजका अध्यक्ष सुनिल लामिछानेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ सङ्गीतकार, गायक, निर्देशक नारायण रायमाझीज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ कलाकार लक्ष्मी गिरीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
त्यसैगरी वरिष्ठ गायिका चन्द्रकला शाहज्यूलाई विशेष अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ गायिका कुन्ती मोक्तानज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। वरिष्ठ सङ्गीतकार शिला बहादुर मोक्तानज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वरिष्ठ निर्देशक सुचित्रा श्रेष्ठज्यूलाई विशेष अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वरिष्ठ अभिनेत्री रश्मि भट्टज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वरिष्ठ सञ्चारकर्मी शान्तिप्रियज्यूलाई विशेष अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वरिष्ठ गीतकार अमर वान्तुज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी व्यवसायी, समाजसेवी, कलाप्रेमी उज्जवल जङ ठकुरीज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी व्यवसायी, समाजसेवी, कलाप्रेमी बासु गिरीज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग विशेष अतिथिको कक्ष अगाडि भएको हुनाले उपस्थित हुनुभएका महानुभावहरू कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिनुहोला। त्यसैगरी प्रत्यक्ष प्रसारण भइरहेको छ काष्ठमण्डप टेलिभिजनबाट। काष्ठमण्डप टेलिभिजनबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र अब भने हामी आसन ग्रहणलाई अतिथिवर्गहरूको आगमन सँगसँगै आसन ग्रहणलाई पनि जोड्दै जानेछौँ। र आज दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080, जुन मैले कार्यक्रमको सुरुवातमा पनि भनिसकेकी छु, सृजनाको कदर गर्दै सम्पूर्ण योगदान पुर्याउनुहुने व्यक्तित्वहरूलाई प्रोत्साहन सँगसँगै सम्मानको अवार्ड रहेको छ। र अब भने हामी कार्यक्रमलाई राष्ट्रगानतर्फ लगिरहेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरूलाई आफ्नो यथास्थानमा उभिएर राष्ट्रिय गानमा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नका निमित्त हामी पानसमा बत्ती बालेर कार्यक्रमलाई सुरु गर्नेछौँ। र यसका लागि म अनुरोध गर्न चाहन्छु कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाको उपसभामुख सम्माननीय इन्दिरा राणाज्यूलाई कृपया पानसमा बत्ती बालेर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नका लागि अनुरोध गर्न चाहन्छु। साथै उपस्थित सम्पूर्ण विशेष अतिथि अतिथिवर्गहरूलाई उहाँलाई साथ दिएर कार्यक्रमलाई उद्घाटन गर्नका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब भने कार्यक्रमलाई अघि बढाउने क्रममा म स्वागत मन्तव्यका लागि कार्यक्रमका सभापति सविता पोखरेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सविता पोखरेलज्यू जो एक दशक लामो समयदेखि यस क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ, म्युजिक खबरका सम्पादक, साथै गीतकार, सञ्चारकर्मी र दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080 का अध्यक्ष सविता पोखरेलज्यू।
I never really know what's going on. Look at me sometimes like all you want to do is run. Hear me out, hear me.
हुनुहुन्छ, हजारौँको आमा हुनुहुन्छ। यस्तो व्यक्तित्वलाई उहाँ जस्तो जुन जति ठुलो पदमा हुनुहुन्छ त्योभन्दा ठुलो पद त उहाँ आफै स्वयं व्यक्ति नै संस्था भइसक्नु भएको छ। प्रतिनिधि सभाका उपसभामुख सम्माननीय इन्दिरा राणा मगरज्यूको प्रमुख आतिथ्यता हुनु नै हाम्रो लागि एकदमै खुसी भएका छौँ। उहाँलाई सम्मान अर्पण गर्दै स्वागत गर्न चाहन्छु। नमस्कार।
त्यस्तै गरिकन आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, गीतकार सङ्घ नेपालका अध्यक्ष बसन्त विद्यासी थापाज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष र प्रतिनिधिज्यूहरू लगायत आज सम्मानित हुनुहुने हाम्रा कलाकारज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू र हामीलाई स्पोन्सर गरेर हामीलाई यो कार्यक्रम सफल बनाउनुपर्छ भन्ने अभिप्रायले स्पोन्सर गरिदिनुहुने स्पोन्सर टिमबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण तपाईँहरू हाम्रा अनि राम्रा शुभचिन्तकज्यूहरूलाई धन्यवाद अर्पण गर्दै स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्, स्वागतम। खास गरिकन हामीले गत वर्ष शिवशक्तिका नामले यो अवार्ड गरेका थियौँ, शिवशक्ति म्युजिक तीज अवार्ड भनेर। तर यो वर्ष हामीले शिवशक्ति नगरिकन म्युजिक खबर तीज म्युजिक अवार्ड गरेका छौँ, किनभने हामीलाई म्युजिक खबरप्रतिको स्रष्टा कलाकारहरूले जुन सम्मान दिनुभयो, जुन विश्वास दिनुभयो, जुन डिमान्ड गर्नुभयो, यत्तिको अवार्ड गर्नुभएको छ, यत्तिको भव्य सभ्य भएको छ, अब हामीलाई म्युजिक खबर चाहियो भन्नुभयो। हामीले गर्न त हामी आफ्नै अवार्ड थियो शिवशक्ति पनि, तर पनि उहाँहरूले त्यो हाम्रो अवार्डको अगाडि म्युजिक खबर जोडिदिए हुन्थ्यो भनेर सबैले प्राय सबैजनाले यो अपेक्षा गर्नुभएको हुनाले हामीले यो वर्षदेखि म्युजिक खबरलाई ब्रान्डिङ गरेका छौँ। र यो हामीले म्युजिक अवार्ड गर्नुको पहिलो औचित्य उद्देश्य भनेको सब हाम्रा कलाकारहरूलाई सम्मान गर्नु, ऊर्जा थप्नु नै हो। र पछिल्लो वर्षहरूमा जति पनि गीतहरू सार्वजनिक भएका छन्, अलिकति विकृतिजन्य भएका विकृति हामीले देखिरहेका छौँ, त्यसमा पनि मौलिकतासँग जोडिएको, संस्कृतिसँग जोडिएको पर्व तीज र तीजमा आएका गीतहरू कतिपय गीतहरूमा विकृति भएको हामीले देखेका छौँ, तर यो हुनु हुँदैन। गीतमा मौलिकतासँग संस्कृतिसँग जोडिएको पर्वमा त्यस्तो गीतहरूमा मौलिकता हुनैपर्छ भन्ने हाम्रो उद्देश्य हो। र अवार्ड गरिरहँदा जसले आज मौलिकतासँग चुम्नुहुनेछ, मौलिकता हुन्छ, उहाँहरूले अवार्ड पाउँदाखेरि यस्तो लाग्न सक्छ कि ए मौलिकतामा हामीले मौलिकतामा काम गऱ्यौँ भने पक्का पनि हामीले पनि अवार्ड त पाउने रहेछौँ, हामीले विकृतिलाई प्रश्रय दिनु हुँदैन भन्ने तपाईँहरू सबैलाई जसले विकृतिका गीतहरू निकाल्नुहुन्छ त्यस्तो व्यक्तित्वहरूलाई त्यो आभास होस् भन्ने पनि हाम्रो उद्देश्य हो। त्यसै गरिकन मौलिकता नै गर्दाखेरि ए यति राम्रो अवार्ड पाउँदो रहेछु, यति राम्रो अवार्ड पाइने रहेछ भन्ने पनि अर्को उद्देश्य हो। र यस अवार्डमा आज खटिनुहुने हाम्रा प्राविधिक टिमहरू, छिरिङ दाईको टिम, रमेश दाईको टिम लगायत सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु। आयोजक टिमको तर्फबाट एकदमै 100% खटिरहनु भएको छ, यति धेरै खट्नुहुने टिमलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आज यहाँ नोमिनेसनमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। सर्वप्रथम त जसले हामीले म्युजिक खबर तीज अवार्ड भनेर फार्म ओपन गऱ्यौँ, त्यस पछाडि हाम्रोमा सहभागिताको एकदमै धेरै लर्को नै लाग्यो। उहाँ जति सहभागिता हुनुभयो सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यो मध्येबाट उत्कृष्ट 5मा पर्नुभएका सम्पूर्ण कलाकारहरूलाई बधाई दिन चाहन्छु। र उत्कृष्ट 5मा पर्ने तिनै 5जना मध्येबाट आज एकजनाले अवार्ड चुम्दै हुनुहुन्छ। र जसले अवार्ड चुमे पनि यो हाम्रै क्षेत्रले पाएको अवार्ड हो, सङ्गीत क्षेत्रले पाएको अवार्ड हो भनेर तपाईँहरूले सहर्ष स्वीकारिदिनुहोला, मनैबाट धन्यवाद दिनुहोला। जसले अवार्ड पाउन, जसको नाम घोषणा हुन्छ त्यहाँबाट उठ्नुहुन्छ, तपाईँहरूले हात मिलाइदिनुहोला, यहाँ आएर अवार्ड चुम्दै गर्दा ताली बजाइदिनुहोला, अवार्ड पाएर त्यहाँ पुगिसक्दा अङ्कमाल गरिदिनुहोला भन्दै अपेक्षा गर्दछु। यो वर्ष तपाईँले अवार्ड पाउँदा अरूले ताली बजाउनुहुन्छ भने, अर्थात् अर्कोले अवार्ड पाउँदा तपाईँले ताली बजाउनुहुन्छ भने, अर्को वर्ष तपाईँले अवार्ड पाउँदा तपाईँका 4जना प्रतिस्पर्धीले गडगडाहट ताली बजाउनुहुनेछ, अनि पो मजा आउँछ त।
मनमा केही पनि रिस राग नराखिदिनु होला। जसले अवार्ड पाए पनि हामीले नै पाएको अवार्ड भन्ने सोचिदिनु होला, पालो आउँछ। यो दोस्रो म्युजिक खबर तिज अवार्ड हो भन्ने बुझिदिनु होला। यो अविरल रहनेछ, सधैँ हुनेछ, एक न एक दिन हामीले अवार्ड पाउनेछौँ। यति भन्दै आजको यस्तो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु हुने हाम्रा सम्माननीय उपसभामुख इन्दिरा राणा मगरज्यू र अलिकति यहाँ उभिरहँदाखेरि म थोरै कुरा सम्माननीयज्यूलाई सम्झाउन चाहन्छु। म जति खुसी छु, जति यहाँ हडबडाहट भएर बोलिरहेको छु, त्योभन्दा धेरै म आफूलाई भाग्यमानी ठानिरहेको छु। किनभने उहाँले यो सक्रिय राजनीतिमा आउनु अगाडि नै समाजसेवामा आफूलाई मात्रै होइन, नेपाललाई नै विश्व सामु चिनाइसक्नु भएको त्यस्तो व्यक्तित्वको हातबाट मैले उहाँ उपसभामुख हुनुभन्दा अगाडि नै सम्मान ग्रहण गर्ने मौका पाइसकेको थिएँ। त्यसमा नेपालका थुप्रै चर्चित व्यक्तित्वहरू हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो, सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, त्यसमा म पनि थिएँ। यो मैले सम्माननीयज्यूलाई सम्झाएको मात्रै हो, यसमा मेरो केही अर्थ केही पनि उद्देश्य केही पनि छैन, मैले सम्झाएको मात्रै, मैले कहिले पनि बिर्सिन सक्दिनँ, यो मौका किन छोड्ने भनेर मैले सम्झाएको मात्रै हो। फेरि पनि त्यसको लागि पनि सम्माननीयज्यूलाई एकदमै आभार व्यक्त गर्दछु। यसरी नै तपाईँको जोस जाँगर अगाडि बढोस् र हामी पनि तपाईँहरूबाट एकदम प्रेरणादायी प्रेरणा लिइरहेका छौँ। अब बीबीसीको 100 वुमेन्समा परिसक्नु भएको व्यक्तित्व, अब हामी सम्पूर्ण नेपाली त त्यहाँ प्रेरणा नलिने कुरै भएन, हामीले पनि प्रेरणा लिइरहेका छौँ। हजुर जतिको हुन नसके पनि हजुरका पछि पछि चाहिँ ताली बजाउन सकौँ भन्ने मनमा लिएको छु। सम्पूर्ण यहाँ उपस्थित जति पनि हुनुभएको छ, नोमिनिजहरूदेखि लिएर सम्पूर्ण हाम्रा हुनुभएका सबैजनालाई स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय म्युजिक खबर, जय तिज अवार्ड, जय संस्कृति। धन्यवाद।
धन्यवाद म्याम। र यही क्रममा हामीमाझ अतिथिवर्गहरू जोडिँदै हुनुहुन्छ। दोस्रो म्युजिक खबर तिज म्युजिक अवार्ड 2080 मा हामी सहभागिता जनाइरहेका छौँ। फेरि पनि तपाईँहरूको महत्त्वपूर्ण समय दिएर यस कार्यक्रमलाई भव्यतापूर्वक सफल पार्नका निमित्त उपस्थित भइदिनु भएको छ। धेरै धेरै धन्यवाद। कार्यक्रमका सभापति सविता पोखरेलज्यूले आफ्ना स्वागत मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। अब यो अलिकति सिरियस हुँदैछ माहौल र यसमा थोरै केही मनोरञ्जनात्मक हिसाबले सङ्गीतमय फ्लेभर टच गर्नका लागि स्वागत नृत्य प्रस्तुतिका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यस स्वागत नृत्य प्रस्तुति गर्न उपस्थित हुनुहुन्छ श्रीराज इन्टरटेनमेन्ट ग्रुपबाट। एकचोटि जोरदार तालीले श्रीराज इन्टरटेनमेन्ट ग्रुपबाट उपस्थित हुनुभएका सहभागी बहिनीहरूलाई स्वागत नृत्यका लागि आमन्त्रण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। श्रीराज इन्टरटेनमेन्ट ग्रुपबाट हुनुहुन्थ्यो बहिनीहरू मेरी मगराती, हिमानी थापा, रोशनी थापा, निर्जला लामा। एकचोटि जोरदार ताली बहिनीहरूको लागि फेरि पनि। पक्कै पनि उहाँको नृत्यले अब त घर दैलोमै तीज आइसकेको महसुस दिलाइसक्यो होला। र यस नृत्यका कोरियोग्राफर सरोज बोलखेजी हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली। अब हामी कार्यक्रमलाई अघि लाने क्रममा सम्मान कार्यक्रमतर्फ लागिरहेका छौँ। हामी विभिन्न क्षेत्रमा रहेर अतुलनीय योगदान पुर्याउँदै आउनुभएका केही व्यक्तित्वहरूलाई सम्मान अर्पण गर्न गइरहेका छौँ र यस सम्मान अर्पण गर्नका निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाको उपसभामुख सम्माननीय इन्दिरा राणाज्यूलाई, त्यसै गरी कार्यक्रमका सभापति सविता पोखरेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ कलाकार लक्ष्मी गिरीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सल्लाहकार समितिबाट हुनुहुन्छ वरिष्ठ गायिका देविका बन्दलाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथै कार्यक्रमका विशेष अतिथिका रूपमा उपस्थित हुनुभएका श्री उज्जवल जङ ठकुरीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हामी सम्मान कार्यक्रमलाई जोडिरहेका छौँ। आजको यस सम्मान कार्यक्रमका लागि विशेष स्पोन्सर गरेर साथ दिनुभएकोमा चिरायु नेपाल Hospital and Medical Institute Private लिमिटेडलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। वसुन्धरा काठमाडौँ स्थित रहेको चिरायु हस्पिटलका सेवा तथा सुविधाहरू म तपाईँहरू समक्ष प्रकाश पार्न चाहन्छु। 24 घण्टा इमर्जेन्सी तथा एम्बुलेन्स सेवा, सामान्य चिकित्सा, बाल रोग, हाड जोर्नी, मस्तिष्क स्नायु मेरुदण्ड सम्बन्धी रोग, नाक कान घाँटी मुटु सम्बन्धी रोग, पेट तथा कलेजो सम्बन्धी रोग, प्लास्टिक कस्मेटिक सर्जरी, साथै अन्य सम्पूर्ण साना ठुला शल्यक्रिया तथा अन्तरङ्ग सेवाहरू चिरायु नेपाल हस्पिटल एन्ड मेडिकल इन्स्टिट्युटबाट प्राप्त गर्न सक्नुहुनेछ। र साथै तीज नजिकिँदै गर्दा तीज अफर पनि चिरायुबाट भइरहेको हुनाले फिमेल हेल्थ प्याकेजमा एकदमै हेभी डिस्काउन्ट प्रदान गरिएको छ। 5000 पर्ने फिमेल हेल्थ प्याकेजमा अब मात्र 2500मा तपाईँले पाइराख्नु भएको छ। चिरायु हस्पिटलका लागि विशेष धन्यवाद। र सम्मान कार्यक्रमलाई अब जोडिरहेका छौँ हामी। चिरायु म्युजिक खबर सङ्गीत नारी सम्मान हामी अर्पण गर्न गइरहेका छौँ वरिष्ठ गायिका दुर्गा गुरुङज्यूलाई। वरिष्ठ गायिका दुर्गा गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली। वरिष्ठ गायिका दुर्गा गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई हामी यस चिरायु म्युजिक खबर सङ्गीत नारी सम्मान अर्पण गरिरहेका छौँ। करिब 3 दशकदेखि गायनको माध्यमले नेपाली लोक सङ्गीतको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। गीत सङ्गीतको उर्वर भूमि गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा जन्मिएर मौलिक लोकभाकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै नेपाली गीत सङ्गीत सृजना एवं गायनमा सक्रिय रहेर एल्बम प्रकाशन, प्रत्यक्ष दोहोरी गायन हुँदै गाउँ गाउँमा रहेका मौलिक भाकालाई टपक्क टिपेर विश्वसामु चिनाउँदै कला संस्कृतिको सम्वर्धन, प्रवर्धन एवं संरक्षणमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080 को अवसर पारेर यहाँलाई चिरायु म्युजिक खबर सङ्गीत नारी रत्न सम्मान 2080 अर्पण गर्दछौँ। यहाँको निरन्तर सक्रिय रही सञ्चार जगतमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। विमोचन मासिकबाट पत्रकारिता सुरु गरी विभिन्न दैनिक, साप्ताहिक, मासिक, अनलाइनमा आबद्ध रहेर रङ पत्रकारितामा निरन्तर क्रियाशील रही फेसन डिजाइन एवं कोरियोग्राफी गर्दै मुलुकको सञ्चार क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएकोमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080 को अवसर पारेर यहाँलाई चिरायु म्युजिक खबर रङ पत्रकारिता सम्मान 2080 अर्पण गर्दछौँ। वरिष्ठ पत्रकार जयन सुब्बा मानन्धरज्यूलाई आगामी दिनका लागि शुभकामना व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद जयन सुब्बाज्यू। र हामी सम्मानलाई नै अघि बढिरहेका छौँ। चिरायु म्युजिक खबर राष्ट्रिय सौन्दर्य कला विशेष सम्मान अर्पण गर्न गइरहेका छौँ वरिष्ठ सौन्दर्यकर्मी रश्मिला श्रेष्ठज्यूलाई। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वरिष्ठ सौन्दर्यकर्मी रश्मिला श्रेष्ठज्यूलाई चिरायु म्युजिक खबर राष्ट्रिय सौन्दर्य कला विशेष सम्मान। र यस सम्मानमा लेखिएका विषयवस्तुलाई म वाचन गर्न चाहन्छु। विगत अढाई दशकदेखि सौन्दर्य कलाको क्षेत्रमा निरन्तर सक्रिय रही यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। रश्मिला श्रेष्ठज्यू, सौन्दर्य व्यवसायलाई समाजमा स्थापित गर्दै सकारात्मक सन्देश प्रवाह गर्नुका साथै सौन्दर्य व्यवसायको माध्यमबाट हजारौँलाई सिप सिकाएर आत्मनिर्भर बनाउँदै रोजगारीको अवसर समेत सृजना गरी मुलुकको आर्थिक समृद्धिमा टेवा पुर्याउनु भएकोमा यहाँको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080 को अवसर पारेर यहाँलाई चिरायु म्युजिक खबर राष्ट्रिय सौन्दर्य कला विशेष सम्मान 2080 अर्पण गर्दछौँ। धेरै धेरै धन्यवाद रश्मिला श्रेष्ठज्यू, तपाईँको अतुलनीय योगदानका लागि। सँगसँगै आगामी दिनहरूका लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी चिरायु म्युजिक खबर राष्ट्रिय कला विशेष सम्मान अर्पण गर्न गइरहेका छौँ गायक कृष्ण कँडेलज्यूलाई। कृष्ण कँडेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उपस्थित हुनुहुन्छ उहाँ हामीमाझ। गायक कृष्ण कँडेलज्यूलाई चिरायु म्युजिक खबर राष्ट्रिय कला विशेष सम्मान। कृपया तालीले उहाँलाई स्टेजमा आमन्त्रण गरौँ भन्ने आग्रह गर्न चाहन्छु म। गायक कृष्ण कँडेलज्यूले राष्ट्रिय कला क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080 को अवसर पारेर यहाँलाई चिरायु म्युजिक खबर राष्ट्रिय कला विशेष सम्मान अर्पण गर्दैछौँ। पक्कै पनि आगामी दिन अझै सृजनशील र क्रियाशील बनोस् भन्ने हामी सम्पूर्ण आयोजकको टिमबाट शुभकामना। त्यसै गरी अर्को सम्मानतर्फ हामी अघि बढिरहेका छौँ। चिरायु म्युजिक खबर राष्ट्रिय समाजसेवी सम्मान, समाजसेवी सुरेश चन्द इनानीज्यूलाई। कृपया उहाँलाई जोरदार तालीले स्टेजमा आमन्त्रण गर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। हामीमाझ उपस्थित हुनुहुन्छ समाजसेवी सुरेश चन्द इनानीज्यू। उहाँलाई यस दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080 को अवसर पारेर चिरायु म्युजिक खबर राष्ट्रिय समाजसेवी सम्मान अर्पण गरिरहेका छौँ। समाजसेवी सुरेश चन्द इनानीज्यू, पक्कै पनि तपाईँको यस क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै प्रोत्साहनका निमित्त साथै सम्मानका निमित्त हामी तपाईँलाई यस सम्मान अर्पण गरिरहेका छौँ। आगामी दिनहरू अझै खबर राष्ट्रिय गायन सम्मान। सरू गौतमज्यू आइरहनु भएको छ, कृपया अतिथिवर्गहरूले जोरदार तालीले साथ दिनुहोला। हामीसँग उपस्थित हुनुभएका सम्पूर्ण सृजनाका धनी हाम्रा सर्जकहरू, सम्पादक, छायाङ्कार, अन्य सम्पूर्ण सङ्गीत प्रेमीहरू कृपया जोरदार तालीले साथ दिइराख्नुहोला कार्यक्रमको अन्त्यसम्म पनि। धेरै धेरै धन्यवाद गायिका सरू गौतमज्यूलाई चिरायु म्युजिक खबर राष्ट्रिय गायन सम्मान अर्पण गरेका छौँ। उहाँले दिनुभएको अतुलनीय योगदानको मूल्याङ्कन गर्दै र साथै सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई सामूहिक फोटो सेसनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। फेरि पनि सम्पूर्ण सम्मानित व्यक्तित्वहरू कृपया सामूहिक फोटोका लागि अगाडि आइदिनुहोला। भन्दा अगाडि हामी सम्मानलाई जोड्छौँ। हामीसँग हाम्रा सम्मानित व्यक्तित्व भर्खर जोडिँदै हुनुहुन्छ, त्यसकारण पनि हामी बाँकी रहेका सम्मानलाई जोडिहाल्छौँ र यही क्रममा चिरायु म्युजिक खबर राष्ट्रिय कला विशेष सम्मान अर्पण गर्न गइरहेका छौँ म्युजिक भिडियो निर्देशक बबिता श्रेष्ठज्यूलाई। बबिता श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बबिता श्रेष्ठज्यूले यस साङ्गीतिक क्षेत्रमा रहेर निर्देशन क्षेत्रमा जुन प्रकारको अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ, त्यसको उच्च मूल्याङ्कन गर्दै यस दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080 को अवसर पारेर चिरायु म्युजिक खबर राष्ट्रिय कला विशेष सम्मान प्रदान गरिरहेका छौँ। आगामी दिनहरूका लागि अझै क्रियाशील रहोस् र सृजनशील रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। र अब महत्त्वपूर्ण समय कार्यक्रममा सहभागिता जनाएर उहाँले आफ्नो समय दिनुभएको छ। प्रमुख अतिथि प्रतिनिधि सभाको उपसभामुख सम्माननीय इन्दिरा राणाज्यू आफ्ना केही दुई चार शब्द राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका यस सभाका अध्यक्षज्यू, एकदमै महत्त्वपूर्ण त के छ भने सुन्दरता, महिला नै अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी विशिष्ट कलाकारज्यूहरू र सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी साथीहरू, जसले आज सम्मानित भएका व्यक्तित्वहरूको नेपालभरि नै जुन यो प्रत्यक्ष के अरे सूचना दिइरहनु भएको छ र कतिजनाहरू खुसी भइरहेका होला आफ्नो फ्यानहरूले पुरस्कार पाउँदा। मलाई एकदमै चिरायु हस्पिटललाई चाहिँ एकदमै धन्यवाद दिन लाग्यो, किनभने यहाँहरूले साँच्चै चिरायु भनेको चाहिँ लामो आयु जस्तो लाग्छ मलाई। यहाँहरूले कलाकारहरूलाई यो प्रोत्साहन गरेर अझै 50% सुविधा दिएर जुन यो कार्यक्रम सुरु गर्नुभएको छ, हरेक हस्पिटलले यो गर्नुपर्छ। धेरै कलाकारहरू जिन्दगीभर कला, सङ्गीत, देशको भाषा, साहित्य, सङ्गीतमा डुबेर आफू मर्ने बेला भोग भोगै मरेको मलाई थाहा छ। आफू रोगले के अरे हस्पिटलमा उपचार नभएर मृत्यु भएको देखेकी छु। धेरै टाढा किन जाने, मलाई आज म मेरो व्यक्तिगत कथा कोही बेला भन्छु, कोही बेला भन्दिनँ, तर कलासँग जोडिएको हुनाले मेरो अब एक्स श्रीमान भनौँ, तर उहाँ चाहिँ मेरो छोरी 2 वर्षको हुँदाखेरि हामी छुटेको थियौँ। उहाँ चाहिँ सङ्गीतकार निशान भट्टराईहरूसँगै गाउने बजाउने राजु आले। उहाँ 24 वर्षपछि मलाई कन्ट्याक्ट गर्नुभयो उहाँको वाइफ र उहाँले, उहाँको चाहिँ दुइटै किडनी फेल भएपछि। अनि मैले त्यो अब डायग्नोसिसहरू पनि अब पुरा के अरे त्यो पेपर वर्क गरेर मात्रै पाइने। अनि सुरुमा अब एकदमै बेहोस भएको अवस्थामा मैले लगेर वीर हस्पिटलमा ट्रिटमेन्ट गरेँ। त्यतिखेर कुनै कलाकारहरू आउनु भएन। पछि के गर्नुभयो, सहयोग गर्नुभयो, के गर्नुभयो थाहा छैन मलाई। तर जे होस् उहाँको पुरा पहिलो स्टेजको मैले औषधिहरू मैले गर्दै हस्पिटलमा झन्डै 15-20 दिन नै बस्नु भएको थियो। त्यसपछि 8 महिनापछि उहाँको मृत्यु भयो। मलाई दुःख लाग्यो। हुन त अब उहाँ कलामा लाग्नुभयो होला, के भयो होला, रङ्गमञ्चमा भुल्नुभयो होला, छोरी र मलाई याद गर्नु भएन होला। तर मैले त्यो कुरालाई कहिले पनि इगोको रूपमा राखिनँ। उहाँलाई जे खुसी लाग्छ, उहाँ जोसँग खुसी हुनुहुन्छ, मैले उहाँलाई त्यो खोज्दै गएर कुनै उहाँको दोस्रो वाइफलाई गएर गाली गर्ने पनि काम गरिनँ। तर मेरो आफ्नै कन्टिन्यू मेरो जीवन यात्रा, म पहिला उहाँसँग म्यारेज गर्नुभन्दा अगाडि पनि म बन्दीका बालबालिकालाई हेरिरहेको थिएँ पारिजातसँग 18 वर्षको उमेरदेखि नै, र म अलिकति पपुलर भइसकेपछि नै उहाँसँग सम्बन्ध जोडेको थिएँ। आज उहाँ जस्तै अरू कलाकारहरू उहाँहरूको मृत्यु नहोस्, त्यसरी बिजोग नहोस्। म के पनि भन्न चाहन्छु भने बन्दीका महिलाहरू, जहाँ दुःख पाएका महिलाहरूसँग म तिज मनाउँथेँ। एउटा तिजको रातो रङ भनेको साहस हो र रातो रङ भनेको क्रान्ति पनि हो, रातो टिका भनेको सौभाग्य हो भन्छ। तर म के भन्छु भने यो एउटा क्रान्तिको शब्दलाई चाहिँ म जोड्न चाहन्छु। आज कैयौँ तिज भनेको श्रीमानलाई राम्रो श्रीमान पाउनु मात्रै होइन कि त्यो दिनको दिन भनेको चाहिँ एउटा यो हाम्रो पर्वले, यो हाम्रो हिन्दू सनातन धर्मले महिलाहरूलाई एउटा फ्रिडम, त्यो दिनको फ्रिडम, आनन्दले नाच्ने गाउने, मिठो खाने, आफ्नो माइती घर जाने, वर्षभरि बन्धक भएर आफ्नो सासू ससुरालाई हेर्नु पर्यो, श्रीमानको लागि काम गर्नु पर्यो र लास्टमा गएर माइती गएर एक दिन स्वतन्त्र रूपले श्वास फेर्ने त्यो पर्व हो। यो चाहिँ एउटा धर्मले एउटा दिएको महिलाहरूलाई सहुलियत हो र अहिले यो सहुलियत नै आज क्रान्तिको रूपमा चाहिँ, दिवसको रूपमा चाहिँ हामीले मनाउनुपर्छ र पहिला भएका कुरीतिहरूलाई हामीले परिमार्जित गरेर महिलाका अधिकारका लागि, महिलाका के अरे जुन अहिले हामी 51% महिलाहरू छौँ, तर महिलाहरूले हामीले अझै पनि अधिकारहरू पाएका छौँ, 33% छौँ। अब महिलाहरू हरेक लेभलमा महिलाहरू जानुपर्छ भन्ने हामीले आवाज उठाइरहेछौँ। वास्तवमा महिलाहरू नानी च्यापेर, नानी च्यापेर घर सम्हालेर, श्रीमानलाई सम्हालेर अहिले राजनीतिमा विभिन्न प्राज्ञिक हुनुहुन्छ। त्यस्तै गरेर विभिन्न के अरे विभिन्न क्षेत्रमा ब्युरोक्राटदेखि लिएर प्रहरीदेखि लिएर हरेक क्षेत्रमा काम गर्न सक्षम भएका छन्। त्यो पनि आज महिलाहरूले यो एउटा यो आधुनिकताको, यो क्रान्तिको एउटा परिणाम पनि भन्नुपर्छ। र म कलाकार साथीहरूलाई त्यो के भन्न चाहन्छु भने विकास बोर्ड, फिल्म विकास बोर्ड होला, त्यसमा पनि कैयौँ कलाकार, पुराना कलाकारहरूले जसले सुविधा पाएका छैन, जसलाई गाह्रो छ, त्यसलाई चाहिँ सरकारसँग, म आफै पनि अहिले सरकारमा छु, म चाहिँ के भन्छु भने जसले हाम्रो नेपाली भाषालाई, हाम्रो नेपाली संस्कृतिलाई सरकारले गर्नुपर्ने काम तपाईँहरूले अभिनय गरेर, तपाईँहरूले सङ्गीतले, एउटा सुमधुर सङ्गीतले आज सम्पूर्ण नेपाली जनताहरूलाई, दुःखमा डुबेकाहरूलाई एउटा जिउन सिकाउनु भएको छ। त्यस्ता व्यक्तित्वहरूलाई देशले सम्मान गर्नुपर्छ र यहाँहरूले त्यसको पैरवी गर्नुपर्छ र सरकारले यसको लागि बजेट छुट्याउनुपर्छ। त्यस्तै गरेर यहाँहरूले पनि यो आफ्नो आफू भोलि के हुन्छ भन्ने थाहा हुँदैन, हरेक कलामा लागेका व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूको सम्मान गर्नुपर्छ र उहाँहरूको लागि सुविधा, उहाँहरूको के अरे वृद्ध हुने बेलाको लागि त्यो एउटा व्यवस्था गर्नलाई पनि यहाँले भुल्नुहुन्न। अहिले रङ्गमञ्चमै हुनुहुन्छ, भोलि वृद्ध भएपछि एक्लै हुइन्छ। मैले अमेरिकाको मोसन हस्पिटलमा धेरै जस्तो कलाकारहरू मृत्यु हुँदा मोसन हस्पिटलमा बस्ने, वृद्ध भएपछि अब त्यही लेभलको उहाँहरूको कुन लेभलको छ, अब जस्तो लास्ट लास्ट अवस्थामा भएको बेला बेडमै त्यस्तै एकदमै सुविधापूर्ण राखेको देखेँ। म भिजिट गरेको थिएँ त्यहाँ, त्यो हलिउडको डाइरेक्टरलाई पनि मैले भेटेको थिएँ क्यालिफोर्नियामा।
त्यसै गरेर उहाँहरूको लागि चाहिँ बस्ने, वरिपरि घुम्ने हरेक सुविधाहरू वृद्ध भएपछि त्यो व्यवस्था रहेछ। कोही आफैले पनि गरेको, आफ्नो सम्पत्तिहरू पनि त्यहाँ डोनेट गरेर गरेको भने कोही चाहिँ सरकारले गरेको थियो। र हाम्रो पनि कलाकारहरूलाई त्यस्तो एउटा एक किसिमको के अरे परिकल्पना गरेर त्यो यस्ता प्रोग्रामहरू सुरु गर्नुभयो भने धेरै राम्रो हुन्छ। भोलि एक्लै कोही पनि हुनुहुन्न तपाईँहरू, भोलि वरिपरि नै त्यस्तो उसमा सँगै बस्ने, एक्सर्साइज गर्ने, म्युजिक, कसैलाई कसैलाई म्युजिक आउला, कसैलाई कविता आउला, अनि तपाईँहरूबाट नै अरूलाई सिकाउने, अरू नयाँ पिँढीलाई चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने फेरि तपाईँहरूको त्यो लगानी खेरो जाँदैन, त्यो भनेको सयौँ वर्षलाई त्यो लगानी जानेछ। र बहिनीलाई फेरि पनि धन्यवाद दिन्छु। यहाँले सरकारले गर्नुपर्ने काम विभिन्न यति धेरै नेटवर्क, जो मान्छे नेटवर्कमा बस्छ त्यो मान्छे जहिले पनि उदाइरहन्छ। जति तपाईँ आफ्नो समय सेयर गर्नुहुन्छ, कम्युनिकेसन गर्नुहुन्छ, तपाईँ विश्वभरि नै उदाउनुहुन्छ। तर जो मान्छे म अरूलाई चाहिँ कम्प्लेन गर्दै म एक्लै हुँ भनेर त्यो जो मान्छे चाहिँ बस्छ त्यो मान्छे वास्तवमा बिलाएर जान्छ। त्यसले गर्दा जति तपाईँहरू यसरी जमघट हुनुहुन्छ उति नै तपाईँहरूले एकअर्कालाई सेयरिङ गर्ने, हामीलाई थेरापी पनि काउन्सिलर पनि चाहिँदैन, रमाउनुहुन्छ। आज यो तिजलाई पनि मैले त्यसरी नै हेरेकी छु। र फेरि पनि सम्पूर्ण कलाकार, सम्मानित कलाकारहरूलाई सम्मान गर्दै र मेरो हार्दिक शुभकामना दिँदै अझै यहाँहरूलाई ऊर्जा मिलोस्, प्रोत्साहन मिलोस्। वास्तवमा अवार्ड भनेको जो मान्छे अघि देखिराख्नु भएको छ होला, आजको सिचुएसन पनि त्यही छ, घरि अँध्यारो घरि उज्यालो, जिन्दगी कोही बेला उज्यालो हुन्छ कोही बेला अँध्यारो हुन्छ। वास्तवमा यो कलाकारहरू नै भएको हुनाले नि बत्तीले पनि त्यस्तै देखाएको हो कि होइन। हामीले यो यसलाई अँध्यारोलाई पनि के अरे हामीले पोजिटिभ नै ठान्नुपर्छ। र तपाईँहरूको गीतबाट, सङ्गीतबाट हजारौँ मान्छेहरूको जुन कुण्ठा हो त्यसलाई बुझ्ने, यसलाई सिस्ने, मलम लगाउने काम कन्टिन्यू गर्नुहोला, निरन्तर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। फेरि तीजको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम। एकैछिन म तपाईँलाई स्टेजमै रहनका लागि अनुरोध गर्न चाहन्छु। हामी आयोजक टिमबाट मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र यस मायाको चिनोका लागि कार्यक्रमका सभापति सविता पोखरेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आयोजक टिमबाट हामी प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। पक्कै पनि उहाँको उपस्थितिले कार्यक्रमको शोभा बढिसकेको हामी सबैजनाले महसुस गरिसकेका छौँ। धेरैको आइडल हुनुहुन्छ। साथै त्योभन्दा अगाडि हामी सम्मानलाई जोड्छौँ। हामीसँग हाम्रा सम्मानित व्यक्तित्व भर्खर जोडिँदै हुनुहुन्छ, त्यसकारण पनि हामी बाँकी रहेका सम्मानलाई जोडिहाल्छौँ। र यही क्रममा चिरायु म्युजिक खबर राष्ट्रिय कला विशेष सम्मान अर्पण गर्न गइरहेका छौँ म्युजिक भिडियो निर्देशक बबिता श्रेष्ठज्यूलाई। बबिता श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बबिता श्रेष्ठज्यूले यस साङ्गीतिक क्षेत्रमा रहेर निर्देशन क्षेत्रमा जुन प्रकारको अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ, त्यसको उच्च मूल्याङ्कन गर्दै यस दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080 को अवसर पारेर चिरायु म्युजिक खबर राष्ट्रिय कला विशेष सम्मान प्रदान गरिरहेका छौँ। आगामी दिनहरूका लागि अझै क्रियाशील रहोस् र सृजनशील रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। र अब भने हामी हाम्रा प्रमुख अतिथि जसले आफ्नो महत्त्वपूर्ण समय दिएर कार्यक्रमलाई सम्पन्न पार्नका निमित्त उपस्थित हुनुभएको छ, प्रतिनिधि सभाको उपसभामुख सम्माननीय इन्दिरा राणाज्यूलाई आयोजक टिमबाट मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। एक प्रेरणादायी तथा सृजनशील व्यक्ति हुनुहुन्छ सम्माननीय इन्दिरा राणाज्यू। साथै अन्य सम्पूर्ण आयोजक टिमलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हामी सबै आयोजक टिम मिलेर उहाँलाई मायाको चिनो प्रदान गर्दा सायद अझै राम्रो देखिएला। त्यसकारण आयोजक टिमबाट कार्यक्रम निर्देशक बादल थकालीज्यू, कार्यक्रम संयोजक प्रकाश भट्टज्यू, कार्यक्रम निर्देशक सुमन पण्डितज्यू, सदस्य सीता केजीज्यू, सदस्य कविता बानियाज्यू, सदस्य हरिराम परियार, गौरव भट्ट लगायत अन्य सम्पूर्ण आयोजक टिमलाई मायाको चिनो प्रदान गर्नका निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। साथै हाम्रा सम्पूर्ण आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यही क्रममा म अतिथि आसन ग्रहणलाई फेरि पनि जोड्न चाहन्छु। विशेष अतिथि आसन ग्रहणका लागि बिजी मलका सञ्चालक साथै समाजसेवी श्री बासु गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।